अहिले चाहिँ म काठमाडौँको असन नजिकै रहेको ईन्द्र चोकमा उभिएर आकाश भैरवको भिडियो बनाइरहेको छु र आज म यो भिडियोमा आकाश भैरवको दर्शन गर्न आउने सम्पूर्ण भक्तजनहरू र यहाँको सम्पूर्ण दृश्यहरू हजुरहरू सामु राख्ने सानो कोसिस गर्दैछु। भिडियोलाई पुरा हेरिदिनु होला है त।
अहिले चाहिँ म यो ईन्द्र चोकमा रहेको आकाश भैरव भगवानको दर्शन गरिरहेको छु र यो आकाश भैरवको भर्खरै नित्य पूजा सकिसकेपछि यहाँ चाहिँ सर्वसाधारणको लागि पूजा गर्नको लागि चाहिँ खुला गरिएको छ। यो आकाश भैरवलाई चाहिँ ईन्द्र जात्राको अवसरमा यो ठाउँमा चाहिँ पुनर्स्थापित गरेर सर्वसाधारणको लागि पूजा गर्नको लागि खुला गर्ने गरिन्छ। अन्य अवस्थामा यस ठाउँमा चाहिँ आकाश भैरवलाई राखिँदैन। पछाडिपट्टिको विशाल घरमा चाहिँ होइन आकाश भैरवको घरभित्र लगेर राख्ने गरिन्छ। अहिले एकदमै धेरै भिड देख्न सक्छौँ। आज विशेष गरेर ईन्द्र जात्रा सहकालको देवता भनेर, वर्षा तथा सहकालको देवता भनेर चिनिने इन्द्रको विशेष गरेर आज चाहिँ पूजाआजा गर्ने गरिन्छ। सोही अवसरमा यो ईन्द्र चोकमा रहेको आकाश भैरवको मूर्तिलाई पनि यो आकाश भैरवको घरबाट बाहिर निकालेर अगाडिपट्टि निकालेर सर्वसाधारणको लागि यसरी खुल्ला गरिएको छ र मानिसहरूले यसरी पूजा गरिरहेको देख्न सक्छौँ। एकदमै भिड देख्न सक्छौँ हामीले, एकदमै भिड छ। अब आज नै बसन्तपुरमा पनि वर्षा तथा सकालको देवता भगवान इन्द्रको पनि पूजाआजा गरिँदैछ र कुमारी घर, हनुमान ढोका लगायत विभिन्न ठाउँमा चाहिँ ईन्द्र जात्राको विशेष हर्षोल्लासका साथ ईन्द्र जात्रा मनाइने गरिएको पाइन्छ। ल भगवान आकाश भैरव। अब म हजुरहरूलाई चाहिँ यस ठाउँबाट दरबार स्क्वायरमा रहेको कुमारी घर लगायत त्यहाँको सम्पूर्ण क्रियाकलापहरू देखाउनेछु र त्यहाँको सम्पूर्ण गतिविधिहरू हजुरहरू सामु राख्ने कोसिस गर्नेछु। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला है त।